फेरि चुप्पा। ओके, के भयो तिम्रो मुखमा? हँ? मुखमा के भयो?
नानी यता ल जाऊ जाऊ। के खाएको नानी? के हो? कफल भन न,
ल खाऊ आमा गर।
कफल हो भन।
खुकुरी पनि उधारो भ्याउने, फुपू पनि आउने।
बेबी ज्यू ज्यू
ल फुपू खोइ हात दिएको के? ए फुपू आयो झोल।
यता यता ल ज्यू गर्दैछ।
ओहो कस्तो खाइ, कस्तो दामी मासु नि।
मासु।
ओहो यो चपिङ बोर्ड त फुटेछ त, कसरी फुटेछ होइन नि?
नानीलाई कसले
यो कुब्रो भएछ के? वेट, ए सानो भएछ यार। के अरे फुपू?
म राख्छु छोड्यो।
कसम अहिले अलि थोरै थोरै खानुपर्छ है, भदै फुपू भदै बसेर खानुपर्छ अलिअलि है। ह्याप्पी चैते दसैँ सम्पूर्ण दर्शकवृन्द। छ्यामा र म चाहिँ मासु बाँडफाँड गर्दैछौँ चैते दसैँको लागि। चैते दसैँमा चाहिँ यहाँ हाम्रो गाउँमा बङ्गुर सुँगुर केही नभेटेर, मासु केही नभेटेर रुम्सीबाट एउटा सिँगै 3.5 किलोको कुखुरा मासु लिएर आएको थियौँ। अब छ्यामाले आधी मैले आधी बाँडेर चाहिँ चट्ट चैते दसैँ मनाइन्छ। डौलीबाट नै कान्छीहरू पनि आउँदै हुन्छ बुहारी।
ऊ भयो है, यहाँ धेरै छ नि त, फेरि यहाँ घाँटी अलिक बढी हुन्छ कि
ल ल हो, आधी त्यता राख्नु, भुइँमै क्या, भुइँमै राख्यो भने हुन्थ्यो नि त।
कुन पऱ्यो रे त्यहाँ? यो साग हो, यहाँ धेरै छ नि त, यिनीहरू हालौँ। हिँड्यो नि बराबर पर्छ नि,
टकुरी आधी गर्नु न,
यो पिचिक त हुन्छ कि
ले आधी आधी गऱ्यो।
लागेर एकदम खल्लो लागेर के गर्नु भन्ने mobile
Hello sir, good afternoon. Hello सानो,
अनि मोबाइल हेर्न थालेपछि
ले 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 कतिखेर आइपुग्यो सानो?
ढोक गरे। ल म पनि ढोक गरेँ अब।
चुप्प गरेर सानो। फेरि चुप्पा। ओके सर, धेरै पछि आउनुभयो त हाम्रो घरमा।
अलिक मान्छे भोलि फेरि चहल पहल देखेर अलिक रमाइलो लाग्यो, त्यही भएर।
सही हो सही। ल नानी चाहिँ दसैँ मनाउनलाई आइपुग्यो छोरी लिएर। स्कुल छुट्टी छ, 4-5 दिनपछि स्कुल सुरु हुन्छ होइन? आबी ए के हालत गरेको खोइ खोइ यता सानो ऐना हेर्ने हो? के भयो तिम्रो मुखमा? हँ? मुखमा के भयो?
नानी यता ल जाऊ जाऊ।
ल खाऊ, टिपेर खाऊ।
के खाएको नानी?
आमा गर।
कफल हो भन। ठुलो बाबालाई पनि खुलो
ल मलाई पनि देऊ सानो टिपेर।
टिपेर देऊ त बाबालाई। ल बाबालाई खुलाइदेऊ। ठुलो बाबा मिठो छ छैन भन न। सोध त। कति खाने हो? के विधि पाकेको है?
खाना खाने
ए यता निमाको पनि आयो।
खाऊ खाऊ, यसलाई मलाई दे तेरो। ल खाऊ सानो। कुहेको छैन? कुहेको होइन, खाऊ खाऊ के?
कोही त ओइलिएर गिलो भयो नि त। ल कति खाने? आजै ल
भयो, धेरै नदे, ऊ हुन्छ के,
गर्मी हुन्छ यहाँ त बेसी
गर्मी होइन के, यसले लाग्छ के,
लाग्छ। अझ मेरो नाकमा लगाइदिएछ क्या नानीले त।
मट्ठ हुन्छ के।
यता हेर, मेरो नाकमा लगाइदिएछ नानीले।
लागेको छ लागेको छ। यो बोसो बढी हुन्छ नि बङ्गुरको, अनि उहाँ च्याक्कै हुन्छ नि, त्यस्तै हुन्छ कि यसले पनि। ए
ल जा।
ल आज चैते दसैँमा पाहुना खुवाउनलाई चट्ट खुकुरी उदाउन लाग्यो यहाँ।
खुकुरी पनि उधारो भ्याउने, फुपू पनि आउने।
फुपा नि आउने आउने गएको त
ल फुपू खोइ हात दिएको के?
ज्यू
ए फुपू आयो हात धुनु।
यता यता ल ज्यू गर्दैछ र ज्यू।
ए भाइ मान विश्वास
ल आज लास्टमा पाउन त फुपू मात्रै हुने भयो त यार।
कोस्याल त के पनि छैन।
दमनबाट अन्जु दिदी नआउने भयो। यहीँ नजिकै भएको काइँली दिदी पनि भोलि बिहान आउँछु भनेर जानुभयो।
आमालाई एउटा तिमीलाई एउटा है
आज अन्तैतिर जाने पाहुना खानलाई। यहाँ आमाले मासु खानलाई, ए मासु काट्नलाई तयारी गर्नु भएको छ। फुपूले फेरि यो झोलामा फेरि कसैले लिएर आउनु भयो फेरि यार।
कोस्याल त के पनि छैन बाबु।
ठिक छ ठिक छ, कसैले ल्याउने होइन नि त।
यी गोलभेडा ल्याखालो
ल गोल भेडा
हो सही हो सही हो।
कोस्याल त आया बाबै अब
नरहे पनि हुन्छ
लौ न मै अत नि, यी मैले उदाइदियो नयाँ।
तर्नी भइसक्यो म गएको त जाम
नि छिटो।
अहिले पछि भित्र पसाल्ने नि, पछि अगाडि
भरे अबेलो हुन्छ कि भनेर चाहिँ
आएपछि त भइहाल्यो नि।
म जानु नि त।
तरनी भएछ नानी है त फुपूसँग बस्नु म को हो?
ओहो कस्तो खाइ, कस्तो दामी मासु नि।
जस्तो
फुपू हो। ए ढुङ्गा तातोले भरिन्छ
कुडी अर्थिन्छ नि पिसेन मासु बोमिछ चे मरान्सी मासु माबुली के मासु पातलो छ नि मरान्सी
बाबाको फोन आउँछ नि सानो बाबाको बाबा क्या फोन आउँछ न
अनि लसुन कता
बाबाले चिनेन
हा
आमा एकछिन एकछिन आम यता आउन, त्यो
सन्नान त्यो यता नआऊ यता नआऊ।
मलाई त बाबाको फोन आउँछ देखि त
लुगा देखाउनलाई।
ए लुगा देखाउन आएको हो।
आउनु यता, माथि भयो क्या ऊ।
नानीको लुगा मामीले सिला हो कि अन्त सिला हो
अर्को छ नि
एकछिन यता आउन, एकछिन आउन।
अर्को अर्को भन्छ
सारा चेचीको ल्याक्सी माटोहरूले क्या मासु र
फुपूसँग
अलि ठुलो बाबाले गाई गर्नु त, चप्पल लगाउ छिटो। यो माथि जाँदो रहेछ कि यो माथि गर नि त, यो माथि हो कि यो पेट देखिन्छ फेरि। यो चाहिँ यस्तो हो कि।
कति वर्ष भयो कान्छी
यो 4 वर्ष भयो। 4 पुरा हुन्छ अहिले, अब असारले।
असारमा
अझ असार 4-5 महिना।
टिङ्गुरुङ्गाको भएछ
सबैले सानो भन्छ उता, उता फेरि ए सानो त यत्रो भन्छ, फेरि बढेन भन्छ।
बढेन भन्छ। कति भयो नि यहाँदेखि नि मान्छेहरूको बच्चा यत्रो हुन्छ कसैको होइन टाङ्गरङ्ग आलको है।
त्यही भएर बाबामै सानो भन्छन् पो त चाहिँ।
खोइ त तिनीहरू बाबालामा हात्ती भयो तिनीहरू छोराछोरी हात्ती जस्तो भयो
टाइपमा नखुलाएर भन्छन्, के भन्छन्, मेरो घर हेर्दा आओ के के छैन साइनाले खाने भनिदिन्छु अनि चुप लाग्छ।
अनि हाम्रो आफ्नो छोराछोरी नै भोगेर जस्तो नि
त्यस्तै सोध्छन् हौ मान्छेले, आफूहरूले मात्रै खोलाउँछन् भन्छन्।
अब ज्यानै त्यस्तो छ त अब के अन्त जति खुलाइनु हुन्न नि त खोइ त
मान्छे अर्कालाई हिँगार्ने सजिलो हुन्छ है,
कसैको बच्चा पनि
हो त नि।
होइन, अरूको बच्चा
अर्कालाई
हात काट्ला हात काट्ला।
नि त्यस्तै त्यस्तै हो।
दोष लाग्ने हुन्न, अर्कालाई दोष लाउनु हुन्न।
अनि अरूको चाहिँ टाउको ठुलो हुने, मुख ठुलो हुनेहरूको चाहिँ अलिक ठुलो देख्दो रहेछ कि। हाम्रो चाहिँ अनुहार नि यत्रो, टाउको नि यत्रो कि। अनि
यहाँ नि कति वर्ष नि 4 वर्ष वर्ष
त्यही त
जति जति पातलो भयो उति अर्को बाँड्ने बच्चाहरू त।
नजर 4 वर्ष अब पुरा पनि भएन, अझै छ वैशाख, यो वैशाख जेठ असार 2 महिना 2.5 महिना त बाँकी छ, 3 महिना बाँकी छ अझै।
त्यस्तो डुब्ली गर्नुभएको छ क्या।
डुब्रो चप्पल लगाऊ, ठुलो बाबा लट्ठीले हानिदिनुहुन्छ ठुलो बाबाले।
बुझ्रो भएको त गालाले पानी हो बाबा खानु मुखमा अहिले
उसलाई त राउ दिइसकेको छ क्या मैले।
सानो चिची खान्न खाने, चिची चिची खान्न खाने, चिची खाने।
ज्यान त्यो नानी र
ल
ओहो यो चपिङ बोर्ड त फुटेछ त, कसरी फुटेछ होइन नि?
नानीलाई कसले बाबा
यो कुब्रो भएछ के, कुब्रो भएछ।
यो घाम के को रहेछ र यस्तो है, बाँस जस्तो।
खोइ 4 सेम किन ल्याएको मैले किचनको लागि,
मैले ल्याइदियो
ए
मतलब भिडियो बनाउँदाखेरि किचनको भ्लग, मतलब कुकिङको भ्लगमा चाहिँ स्पेसल देखाउने भनेर खतरा ल्याएको
फुपूले भन न बाबा फोन आउँछ
झन् खत्रै भएछ।
चर्केछ। ल आगो सल्काउने काम चाहिँ मैले गरियो, बुटुट्टै सल्कियो दर्शक पनि।
कुकुर हेर्न क्या अस्ति
कहाँ गएर आएको तिमी? हिजो अस्ति कुकुरको बच्चा ऊ यहाँ राखेको थिएँ, त्यही भएर कुकुरको बच्चा छ कि भनेर हेर्न गएको।
के हेर्नु हो?
कुकुर
कुकुर हेरेर आएको तिमी? देख्यौ त
छैन छैन कहाँ गएछ त?
कस्तो खालको काठ हो यो?
यता आउन अनि
रागा लाग्छ
ऊ फुपूसँग बस।
हो र आउँदाखेरि आगो दनक्क दन्क्यो।
फोन नआयो भने त के गर्ने हो र?
नानीले अदुवा उ गर्दैछ।
कामै
गोलौडा
अन्त
बसेको
पुग्छ, तेल पुग्छ गोलौडा।
आज भेनालाई फोन गर्छु, कतिखेर मासु म त त्यत्तिकै ल्याएको थिएँ त।
1 केजी मासु 4 जना मात्रै छ आज खानालाई, किनभने
कहाँ क्या हो सक?
मैले काले हो मामा
आमा पनि पाहुना खान जाँदै हुनुहुन्छ, त्यस कारणले घरमा खानुहुन्न।
जाँदैछ।
कहाँ जाने पाहुना खाने तपाईँ?
मेरो माइतमा,
ए कहाँ हो तपाईँको माइत?
मेरो माइत, मेरो माइत के छ तर बजारमा
कहाँ हो? ए फुपू हजुर चाहिँ माथि जानु पर्दैन?
म त यही हो मेरो।
ए ल ल, आमा बिचरा सुतिरहनु भएको छ खाजा खाएर।
म आइसक्यो।
आमा खाजा खानुभयो?
खाएँ।
ए ल अब उठ्नु, रमाइलो भइरहेछ।
ल भर्खर त पल्टिनु
ए हो ल, यो 4 जना खाने हो यो। काइँली दिदी पनि अन्त्य खान जाने र।
अन्त दिदी आउँदै हो है।
आज चाहिँ मैले प्यान्ट ज्याकेटहरू धोएको, त्यो बसालिदिउँ,
ल्याएको त्यो
त्यो अहिले पछि काटे हुन्छ नि, बसालिदिउ। यो आगो खेर गयो जस्तो लाग्यो।
कहिले त्यो खाऊ के भोलि खानु है भोलि खानु।
वेट, ए सानो भएछ यार, ढुङ्गा ढकल्नु पर्ने भएछ। के ऊ राख्ने होला नि आमा? फलामको ओदान खोइ?
अहिले त त्यहाँ काटेर भोलिपर्सि के होला, अहिले के गर्मी छैन त।
ल राखिदिनु राखिदिनु,
ए आउँदा गुदीमा निस्किएको थियो त कस्तो चिसो आउँछ कि।
खैटो खान्छ
ढुङ्ग्रो लिएर आउँछु। लिन जानु लाग्यो तिमी?
सानो त्यो तातो खान्छ खान्न।
दाइ
खालि
दाइ यस्तो हाल्यो नि हुन्छ कि त ओदनको ठाउँमा त त्यो बाहिर
ए आउँदैन नि, सही हो सही हो सही।
यताको त त्यत्रो महँगो भएको थियो गोलभेडा।
किलो 50 रुपियाँ आधा किलो।
धेरै चिल्लो नखानु होला है,
अच्छा पुडियाले बाबु गरा आधा किलो के 50 रुपियाँ नि।
धेरै आएको भयो भने डढ्छ के।
फुपूलाई मेरो परख देख्नु पऱ्यो, मैले लगाइदिएको गोलभेडा, मैले जमाएको गोलभेडा। ल हेर्नु फुपू,
ए आमा हो
अन्त टिस्ना निस ढुमा
कति धेरै खाइसक्यो योभन्दा धेरै।
खायो है एउटै बोटको
एउटै बोटको हो फेरि यो फुपू।
त्यो सागे काटिदियो, पात काटिदिनु पर्ने हो रहेछ है भाइ, पात
भइहाल्यो नि।
अँ चोराङको।
पुरै
अँ
मान्छे लोकल मान्छे नमान्छे छिपिन्छ विकास बसेको
कसरी बिका
विकास माथि बिना
माले धेरै जे त माले त्यो
मान्छेले त के माकाले त के
त्यो बिया फालेर खायो भने अनि
फला फला
थुप्रै भएछ मासु त।
मेकअप गर्ने
अट्दैन भने घटाउ के अरे फ्रिजमा राख्ने। के अरे फुपू,
बना
त्यो
के अरे फुपू, के अरे फुपू,
बनाऊ
म रक्सी छोड्यो
कसम
कमल मासु बजाएर माखाले कि
अहिले अलि थोरै थोरै खानुपर्छ है, भदै फुपू भदै बसेर खानुपर्छ अलिअलि है।
भरे खाएको ठुलो भए म छोरी आयो भए खानु मन लाग्दैन।
गफ दियो फेरि फुपूले हो र।
हो हो
ल ल ल छोडेको राम्रो।
छोडे बिचरा फुपूले त छोडे भन्नु झन् भदाले बिगार्ने कोसिस नगर्नु ल।
ल ल ल ल नखाने नखाने होइन, खाने रे खाने।
खानु भए खाऊ न आज चाडमा नखाइ भोलिदेखि फेरि।
अँ त्यही आज आज चाहिँ फुपू भरे खाने होइन।
के गरेको हो मासु कोही ढुङ्गामा कोही
ल ल हिजो अस्ति नै ऊ त्यहाँ सानो थियो नि, त्यो सानो उयो कालो हो के, त्यो व्हाइट एन्ड ब्ल्याक। मासु पोलेर खानु पऱ्यो आज मासु।
बुङ्गुरको मिठो हुन्छ क्या,
अरे खानु केही
अँ
गाउँमा त यस्तै मिठो हुन्छ नि, यस्तै नि ल। फुपूले ल्याइदिनु भएको थियो, म नानीले हल्लियो रहेछ त्यो
हल्लिनु भएछ। ए हल्लिएको भएर नानीले चिम्टाले।
नानीले
के दिया हो? के हो त्यसको नाम? त्यो खानेकुराको नाम के हो?
सुतिसकेको छ।
मैले दिदी एकैचोटि आमा औँसी नआउने।
बाबा
दुईवटा कुकुर आया गऱ्यो आया गऱ्यो आया गऱ्यो।
यो बाङ्गे भएर हल्लियो त्यो भात नै
भित्री कोइला फिन के भात
एक सिठी लगाइदिएपछि भइहाल्छ क्या दाल।
के कुकरमा दाल फलाम कारी लिन्टो
ल
यहाँ त डङडङ गर्छ होला है।
दाल
के भयो?
ऊ त कराए पनि देखाउनु।
सबै ज्याजु बेला दाल चाहिँ भिन्डियाले छोची भित्री कोइलामा बाँकी छैन कि
खायो?
ल ल ल,
नदे नदे खान्छ
उयो त एउटा दाउरा हालिदिनु न।
ए पोलेको मासु अब सुरुमा आमालाई दिउँ न त। ए यो त नरम हुँदो रहेछ दर्शकबिन, ए लचक लचक। आमा ल पोलेको मासु
तातो छ कि
थाहा छैन, खानु त
बोलेको भने नि दालले सक्छ होला क्या अलिअलि काट्ने।
मिठो छ फुपूलाई, यो फुपूलाई फुपू ल पोलेको मासु चाख्नु, नुन छर्केको छ है।
ल ल ल ल खाम है त।
त्यही त नि, आज नयाँ नयाँ किसिमको मासु खाऊँ न होइन, सधैँ तरकारी मासु कति खानु है।
तर मिठो रहेछ बाउ।
मिठो भएको छ? सानो मासु खाने हौ
पोलेको माया मिठो चोरेको मासु मिठो पोलेको होइन फुपू।
ल, सानो सानो ल त्यो च्यातेर तिमी आदि खाऊ
मिठो रहेछ बाबा खाऊ।
हो।
ए
हे तेरिका किन फालेको? आँगर ल आँगर आँगर मिठो छ के? तितो भयो क्या यसलाई,
छोड्दिनँ खान्न। त्यो के गरेको ल्याउनु केही नहुन्न
खानु।
यो कालो देखेर सुरुमै तितो फिल भयो होला।
त्यतिखेर उ गर्नु। मासु हो कि बेबी यो त?
मिठो भयो।
त्यो तन्ना नै फेर्नुपर्छ मम्मी, यो त पाक्दैन कि फेरि।
ए
यो गोलभेडा किन्दा त्यो पहेँलो हेरेर किन्नुपर्छ,
ए गोलौडामा कोही रातो कोही पहेँलो हुँदाखेरि, गोलौडामा कोही रातो कोही पहेँलो हुन्छ अरे, यस्तो पहेँलो भएको चाहिँ पाक्दैन अरे।
अब त बाबुले बाबु कहाँ हिँड्नु गाडीमा लाग्यो।
गल्दैन क्या। गोलभेडा एउटा गल्ने खाने हुन्छ, एउटा नगल्ने।
ए
त्यस्तो यस्तोवाला गोलभेडा गल्दैन क्या।
यस्तो होला। ए एकतिरलाई त
एउटा चाहिँ पुरै रातो यतै जस्तो रातो हुन्छ नि, त्यो चाहिँ पलात्तै ग्रेभी बेसी आउँछ, यो चाहिँ चोक्टा चोक्टा बस्छ कि।
एक म काठमाडौँ अच्छा डम्बन भन्दा युट्युबमा सबै जान देखेको थियो, कहाँ हो?
यहीँ हो होइन, दमौली पनि थियो अस्ति नै ठुलामा त्यो कानमा मेसिन लगाउँदा ठुलामा दमौली हुनुहुन्थ्यो के।
बाबुले देखेको थियो।
त्यतिखेर सबै कान्छा दाई सबै थिए, मम्मी सानामा।
त्यसो भए उताको डम्बलीको ए
अँ कहाँ हुनुहुन्थ्यो हजुर? काठमाडौँ?
होइन, म भर्खरमा थियो क्या।
ए थाहा पाए भए त म आउँथेँ त लिन।
त नि अहिले देखेँ। मैले दिदीहरू नि आएन आउनु।
औँसी उसमा औँसीमा आउने रे एकैचोटि आमाको मुख हेर्ने,
ए
दोहोरो कति हिँड्ने भनेर के भएको थियो।
ए।
चुपचाप
अझ बिन्दु दिदी
जानु भएन।
घरमै छ।
अँ।
त्यो गएर दिएको जान्दैन। म त बिहान फेरको गाडीमा गयो, फेरि त्यो गाडीमा खोलो लाग्दै छैन। अनि आयो, अनि आयो जान्न सेरा गाडीको थेलो पारेर जान्न भयो, आइहाल्यो भोलि बिहान जान्छ भनेर त। अनि बिहान म नानी मरिहाल्छ पाउँछ खोज्दैन होला पछि नानी बोल्छ। अनि बिर्सी अनि गाडीमा पुगेर दाम सजी सजी भन्छ। अनि मसँग।
यसरी छोपिदिने अनि जिराको धुलो
त्यो पनि के थियो?
मिक्स मसला।
मिट मसला खाऊ भन्छ अरू मसला खानु नपार्ने।
हुन्छ।
मासुलाई त मिट मसलाले अलिक टेस्ट बनाउनु रहेछ क्या त्यस्तो। अब तेल कति हाल्यो? तेल त मैले त त्यति सबै हाल्नु होला भन्नु।
चिल्लो किन खाने र हेर्नु त,
ठिक छ।
पुग्छ भने। यो गोलभेडा पाक्दैन कि, थोरै आगो बनाउनु पर्छ क्या, नै भने फेरि मुनि डढ्छ। आगो थोरै थोरै
अनि कुर्सिनु
बुहारीले अङ्गुर ल्याएको रहेछ दमौलीबाट। स्याउ पनि आउँदैछ जस्तो लाग्यो।
ग्यास न स्याइन्छ के छ त्यो
ओहो कति धेरै हो तिमीलाई त है?
पहिला चाहिँ भयो खेत थाप्देखि त
खाऊ।
त्यसै न त्यसै नलाग्ने छो मेरो जब ग्यासहरू किन भेन मलाई
आमाले ठुलो आमाले खानुहुन्न स्याउ।
सक्दैन।
बोक्रा उ गरेर दियो, यतो यतो दिनु पऱ्यो क्या, यो त बोक्रा फाल्यो।
मसिनो गरेर दिउँ न के अरे सानो, तिम्रो कपडा हो? यसै माथि बस्छु ल म है, हुन्छ? हुन्छ हुन्न? हेर त सानो, के हो यो? चस्मा हो? के हो त? हाँ, के च्यातेको? नाना च्यातेको हो? ल तिमी स्याउ खानु नखाने सानो? ल ल है ल है, कच्याट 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 गरेर
यो त कसो मुस्नु पऱ्यो,
आहा बसायो बसायो।
कस्तो मिठो आयो नि।
त्यसैलाई थिच न, त्यो गोरुलाई थिच न, म त गोरुलाई थिच्छु क्या तपाईँले।
थिच्छु म नि यो अब
ए अलिअलि गल्ती ल ल चलाउनु हुन्छ, ठिकै छ।
गर्न दिएन होला भनेर भन्छ होला।
भयो छोड्दै छोड्दै किन भयो भने
यो चौटा गर्नुपर्छ, गोलभेडाको चोक्टा।
पर्दैन, लटक्कै नदेखेको गोलो।
त यो पाक्ने ल हेर्नु, अब यो यस्तो रातै भएको भए यिनीहरू गर्नै पर्थेन कि।
सही
हेर्नु न यो पाक्दैन, यस्तो भएर बस्छ कि साह्रो छ। ल हेर्नु, त्यही भएर यस्तो छान्दा पनि यस्तो टमाटर किन्नुहुन्न।
होइन उनले
सही हो सही हो, थाहा पायो आज।
ल हेर्नु है, रातो भएको सबै गले ल हेर्नु, यो पहेँलो भएको टाउको टाउको गलेको छैन।
त्यो पहिला पहिलाको मान्छेहरूले डोरी बाहिर बसेर तुलसी पूजा
ल हेर्नु, धनियाँ छैन होला के अरे।
ल
गर्ने भन्नु पऱ्यो।
ल ल ल ल ल ल, धनियाँ यता रहेछ टन्नै।
नहालपट्टि
आमाले धनियाँ टिप्दैछ मासुमा हाल्नलाई धनियाँ।
चलो चलो ढुङ्गी दिउँ न।
यहाँ पनि रहेछ।
छिटो आउनु बरु,
धनियाँ आउनु लाग्छ, धनियाँ चट्ट।
डर लाग्छ फेरि। दाइ भित्र बस्नुहुन्छ अनि फुपू त हुनुहुन्छ आज त।
ल ल ल ल, धनियाँ सर पाक्यो।
नानीले खान्छ गर्दैन।
म केटाहरूसँग गाउँतिर गएको थिएँ, यहाँ फुपूले कराउनुहुन्छ पक्कै, फुपू खाँदै हुनुहुन्छ एक्लै। फुपू ए म त ढिलो भयो है आउँदा आउँदै, खानु हो?
आज खाइसक्यो।
ए ल ल ल, हेलो हेलो फुपू, खानुभयो रक्सी?
माता है
झन् यहाँ मचाउने मचाउने
खाए खाएन?
खायो त मचा त मचान मचान यति खायो
ल ल ल, सरी सरी फुपू, ए फुपू
है।
मचाए मचाए वा
I'm sorry I'm sorry, आज चैत दसैँ मनाएकै केटाहरूसँग।
ल ल ल खाऊ, खाएर मलाई त्यहाँ त पुऱ्याएर
ल ल ल ल फुपू कति
खेल्नु गएको त होइन।
है।
खानुभयो? अलि खानु नि त रक्सी, कति गिलास खानुभयो?
ब ब ब ब
बिचरा अद्दर दिएको मैले नखानु
ए ल ल ठिकै छ, रक्सी खाएको भन्दा नखाएकै राम्रो होइन। अब म नि चट्ट भात खान्छु,
कतापट्टि पऱ्यो।
अलि हाल अलि हाल। ओके ल दर्शकबिन, लोकल गोलभेडाको अचार, मासु खाना दाल।
नखा बाबु खान्छ।
हजुर चिची खानु छैन?
यत्तेरिका आज रमितै खाइसक्यो यो त।
चिची खाने?
त्यस्तो पिरो खाँदै खाँदैन हेर्नु त दाइ, के भएको?
ल ल सानो आँ गर।
मान्छे धेरै भयो भने त्यस्तो हुँदो रहेछ क्या है, एक्लै भएर नखाँदो रहेछ।
ओके दर्शकबिन, जय त्यो दसैँमा फुपूसँग खाइयो।
दाजु खान्छ होला नि, खान्छ रे। अरे बाबा न ल्याइदिन
सानो
आज दसैँ हो रे, तपाईँले
खान्छु।
ए आज दसैँ हो नि सानो, आज चैते दसैँ हो क्या?
दसैँ भन्यो भने
अझ खा खा।
खानेहरू दाइ खानुहुन्न अरे हो सब। फेरि भोलि फेरि दाइ सिगान बगाउँदै हुनुहुन्छ। जेठाजुको पनि बानी बेहोरा थाहा पाउनु पर्यो नि
त्यसै मलाई जिस्काएको सँगै खाने रासी खाने बुबालाई दिए।
ए के अरे फिट हुवा अरे
सकेको छैन फुपू? सकेको छैन?
साँचो खा खा ल्याए अलिकतिले।
ल घ्याम्पी हान्दिनँ।
ए अझ अलिकति खा
भयो। अहिले फेरि भिडियो पनि देखाइदिनु दाइले, फेरि माया दिदीहरूले देखेर काली गर्नु होला।
गर्दा देखानु हुँदैन।
ल ल मलाई ल्याऊ ल गिलासमा थोरै छ फुपूसँग चेस गर्ने।
अनि
कति खाएको के
के अरे
चिची भन्दैछ सानोले। म पनि दुई घुटुक चाख्छु, दुई घुटुक मात्रै। ल ब ब ब।
मलाई
सानो ल ल चिची हो कालो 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 माग्ने एकछिन चेस गर्ने हो नि,
चेस चेस
ल
चेस गर्ने चेस। देब्रे हात है, तपाईँ पनि देब्रे रहेछ त है।
ल देब्रे हो भने
ए ल ल ल
समात्ती त सबै देब्रे हो नि दाइ, फेरि दाइ नातले भए थाहा नि।
ए हो त नि, दाहिने भात सही हो सही।
अनि
ल फुपू खानु
ल ल ल खायो हामी। ए पानी जाल पानी लोकल राख्थे।
लोकल रक्सी।
कति रमाइलो।
फुपू मिठो भयो, रमाइलो भयो।
रमाइलो भयो, मिठो भयो, मिठो राइस खायो
चाडपर्वमा तपाईँ आउनुभयो आएन भने अलिक मजा आउँदैन क्या।
हो र। अनि लोकल मासु खानु भयो, खायो हामी त एकदम हाँसी खुसीले हामी खाइराखेका छु।
छ्या सानोले त कस्तो
सानो उता यो
ल ल सानो बाबालाई खानु, बाबालाई खानु दे.
डोरी आयो डोरी। ल ल ल मेरो जुत्ता खानु र
दिनु
ल।
सानो।
ल दर्शकबिन, खानासाना खाइसकेर फुपू गइसक्नु भएको छ। चैते दसैँको पाहुना पनि आदि सकियो, दुईजना मात्रै हो पाहुना, फुपू र दिदी। दिदी भोलिपल्ट आउनुहुन्छ, फुपू मात्रै खाएर जानुभयो। बुहारी भाइसँग बोल्दैछ, आमा मजाले त्यहाँ भाइको कुरा सुन्दैछ। आजको भिडियोबाट चाहिँ चैते दसैँको सबैजनालाई शुभकामना दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, शुभरात्रि सबैजनालाई।